नेपाल विद्युत प्राधिकरणले नियमित मिटर रिडिङ गर्नुपर्ने हो, तर गुलरिया वितरण केन्द्रका प्रमुख र कर्मचारीहरूका कारण बर्दियाका सतपतियावासीले निकै कष्ट बेहोर्नु परेको छ। नेपाल विद्युत प्राधिकरण गुलरिया वितरण केन्द्रले ज्यालादारीमा राखेका कर्मचारीहरू गाउँ गाउँमा पुग्न छाडेका छन्। विद्युत मिटर रिडिङकै जिम्मेवारी पाएका ज्यालादारी कर्मचारीले आफ्नो काममा आफू नगई खेताला लगाउने चलन चलाउँदा समेत प्राधिकरणका मुख्य अधिकारीहरू मौन देखिएका छन्। मिटर रिडिङकै लागि खटिएका कर्मचारी भोला चौधरीले सतपतियामा आफ्ना सहयोगी पठाउने गरेको स्थानीयको गुनासो रहेको छ।
बिल यो प्राधिकरणले बिल काट्दाखेरि 21 गतेदेखि 22 गते 23 गते बिल काट्छ। घरमा जाँदाखेरि हाम्रो महिना मर्ने टुङ्गिने बेलामा गइपुगेको हुन्छ, हामीले सेवा शुल्क पाउँदैनौँ। अनि यो बिल चाहिँ खुद आफू नगएर एकजना अर्को व्यक्ति पठाइदिएको हुन्छ।
मिटर रिडिङका लागि महिनाको अन्तिममा जाने भएका कारण उपभोक्ताले पाउने छुट समेत पाएका छैनन्। समयमा विद्युत मिटर रिडिङ नहुँदा स्थानीयले जरिवाना तिर्न बाध्य रहेको गुनासो सुन्ने कोही नभएको उनीहरू बताउँछन्।
हामीलाई त 27 गते दियो होइन, 27 गते दिएपछि मैले त्यो हिजो गएर यहाँ बिल काटेको बिल पनि हेरेँ गएर होइन,
निवेदन दिनुहोस्, म त्यसमा फाइन लागेको छ नि, फाइन लागेको छ नि।
मैले अस्ति पनि उता।
हामीलाई छुट छैन। किन छुट छैन भनेको त 23 गतेको बिल 27 गते उसले ल्याएर दिएछ। हामीलाई एक दुई दिन कलेक्सन गर्न लाग्यो, कलेक्सन गरेर ल्याउँदाखेरि यहाँ छुट पाइएन।
यता विद्युत प्राधिकरण केन्द्रका कर्मचारी स्पष्ट जवाफ दिन खोज्दैनन्। उनीहरू बहानाबाजीको ध्याउन्नमा रहन्छन्।
के हो थाहा भएन भोला।
ए, भोला मात्रै हो नाम?
अनि नाम दुईटा थोरै हुन्छ।
अनि थर के हो त सर? थर भनिदिनु न।
थर चाहिँ त्यहाँ प्रशासनमा सोध्नुहोस् के छ।
हजुर, तपाईँलाई थाहा छैन? कर्मचारीको नाम पनि थाहा पाउनुहुन्न?
कर्मचारी नामै भने हो नि, के भन्यो?
थर थाहा हुन्न हजुरलाई? को कर्मचारी भोला भन्ने त कतिजना छन् तपाईँको अफिसमा?
अरे सबै कुरो थाहा हुन्छ। एकजना मात्रै छ भोला।
के नाम हो त भन्नुहोस् न, थर भन्नुहोस् न। भोला नाम मात्रै हो नाम?
पछिल्लो समय विद्युत प्राधिकरण केन्द्रका प्रमुखको उदासीनताले समस्या देखिएको स्थानीयको आरोप छ। त्यहाँ कार्यरत कर्मचारी पनि प्रमुख अवधेश कुमार गुप्ता समस्या समाधानमा गैर जिम्मेवार बनेको बताउन पछि पर्दैनन्। जनतालाई सेवा दिने संस्था नै गैर जिम्मेवार बनेपछि समस्या बढ्दै गएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।